नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, नेपाल आयल निगममा नियुक्ति भए यता गोपाल खड्का विवादमा हुनुहुन्छ। नाकाबन्दीका बेला महँगोमा पेट्रोल आयात गर्न अनुमति दिने र पछिल्लो समयमा खड्काले संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समितिले पेट्रोलियम भण्डारणका लागि सरकारले जग्गा नै खोज्न निर्देशन दिए पनि त्यसको व्यवस्था गरेको भन्ने आरोप छ। मिडिया भन्छ अख्तियारदेखि मन्त्रालय र प्रधानमन्त्री कार्यालयसम्म प्रभावमा पार्न सक्नुहुन्छ गोपाल खड्का। आउनुहोस् कुरा गरौँ गोपाल खड्कासँग। स्वागत छ सर,
हस्, धन्यवाद, नमस्कार।
चर्चामा हुनुहुन्छ। म कहाँबाट कुरा सुरु गरौँ?
अब अघि भनिहाल्नुभयो नियुक्तिदेखि नै चाहिँ विवादमा भनेर भन्नुभयो हैन?
नियुक्ति भन्न मतलब नाकाबन्दीका बेला तपाईँले जुन महँगोमा पेट्रोल आयात गर्ने,
करिब करिब म आएदेखि नै यो हो। अब यसमा के छ भनेदेखि नि, काम गरेपछि त्यसको केही न केही रियाक्सन हुन्छ। म चाहिँ यो काम गरेँ त्यसले गर्दाखेरि चाहिँ विवादमा आएको, अरू केही चिज होइन। मान्छेले काम गरेपछि चुप्पो लागेर बस्ने पनि केही विवादमा आइँदैन।
नाकाबन्दीका बेला तपाईँले काम गरे भयो भने त्यो राहत हामीले त फिल गरेनौँ नि त। नाकाबन्दीका बेला त अप्ठ्यारो त भइरह्यो।
यस्तो छ, नाकाबन्दीमा नेपाल आयल निगमले जुन हिसाबले उसलाई दिएको क्वान्टिटी इन्डियन ओइल कर्पोरेसनले जति दिएको छ त्यसको चाहिँ एउटा समुचित हिसाबमा चाहिँ ट्रान्सप्यारेन्ट हिसाबमा हामीले बिक्री वितरण गरेको स्थिति हो। तर यसमा के भयो भनेदेखि चाहिँ अब यसमा सरकारले चाहिँ अन्य मुलुकबाट चाहिँ पेट्रोलियम पदार्थ चाहिँ ल्याउनलाई हामीलाई चाहिँ निर्देशन गरे पनि विभिन्न कारणले हामीले ल्याउन नसकेको, त्यसमा चाहिँ सप्लायरहरूलाई हामीले चाहिँ एउटा चाहिँ युआई हामीले माग्दाखेरि चाहिँ उहाँहरूले ल्याउन नसकेको स्थितिले गर्दाखेरि, किनभने इन्डिया बाहेक अरू थ्रु इन्डिया ल्याउनु पर्ने, त्यसले गर्दा हामीलाई समस्या भएको हो। र हामीले जति पनि इन्डियन ओइल कर्पोरेसनबाट पाएको चाहिँ हामीले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ पारदर्शी रूपमा बिक्री वितरण गरेको स्थिति हो।
अनि धेरै कम्पनीहरूलाई आह्वान गरिएको थियो पेट्रोल आयात गर्नका लागि, अनि विराट पेट्रोललाई 139 रुपैयाँ 40 पैसा महँगो हुने गरी किन अनुमति दिनुभएको?
होइन, यस्तो छ, त्यसमा धेरैलाई चाहिँ युआई चाहिँ हामीले मागेको, त्यसमा 20-22वटा कम्पनीहरू थिए। उहाँहरूलाई चाहिँ टाइम दिँदाखेरि कसैले पनि सप्लाई गर्न नसक्ने स्थिति उहाँहरूले जानकारी गरिसकेपछि चाहिँ एउटा कम्पनी, यो कम्पनी र एउटा चाहिँ हवाई इन्धनको पनि सप्लाई भएको छ। हामीले हवाई इन्धन त्यतिखेर कुनै पनि प्लेनहरू हामीले रोकेनौँ, रेगुलर रूपमा ल्यायौँ। र यो चाहिँ पेट्रोल डिजलको चाहिँ यो एउटा कम्पनीले मात्र चाहिँ ल्याउन सक्ने चाहिँ उसले चाहिँ प्रतिबद्धता जाहेर गरेको हुनाले चाहिँ सरकारले एउटा रेट निर्धारण गरेर चाहिँ यसलाई काम अगाडि बढाउन भनेको हो। यसमा विवादको कुरा चाहिँ यसमा चाहिँ स्वयं गोपाल बहादुर खड्का चाहिँ विराटमा मिसिया छ जस्तो चाहिँ यो नहुने चाहिँ समाचारहरू चाहिँ छापिएर यो चिज भएको हो। र यसमा र त्यतिखेर र त्यसभन्दा पछि आज कुनै संलग्नता पनि काहीँ देख्दा पनि देखिएन र यो चाहिँ खास चाहिँ त्यो हो।
नाकाबन्दीको विषय फेरि पनि आउला। यतिखेर आयल निगमले जुन पेट्रोलियम पदार्थ भण्डारणका लागि खरिद गरेको जमिन छ, त्यो जमिन महँगोमा किन्नुभयो भन्ने विवाद आइरहेछ। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समितिले पेट्रोलियम भण्डारणका लागि सरकारी जग्गा नै किन्नु भन्दाखेरि पनि तपाईँहरूले मान्नु भएन रे। अनि केही खोलामा किनेको जग्गा त्यस्तो भेटियो, केही जग्गा डुबानमा भेटियो, चलन चल्तीको रेटभन्दा धेरै बढी तिर्नुभयो। किसानले 3 लाख पाए, आयल निगमले 9 लाख तिर्यो भन्छन्।
अब यसमा छ सबभन्दा पहिले चाहिँ कहाँबाट सुरु गरौँ भने अहिले सारा चाहिँ तराई हाम्रो मधेस चाहिँ डुबानमा भयो। हामीले लिएको चारवटा जग्गा कहीँ पनि डुबान भएको छैन, नम्बर 1 एउटा कुरा। अब जुन जग्गा खरिदको जुन यो कुरा आयो, यो नाकाबन्दीको पीडापछि देशमा हामी कहाँ यो नेपाल आयल निगममा 40 वर्ष यता चाहिँ कुनै पनि संरचनाहरू थप नगरेको, त्यसपछि हामी नेपाल सरकारले चाहिँ 90 दिनको स्टोरेज अब हुनुपर्छ नाकाबन्दी पछाडि, यो कार्यक्रममा पनि राखेर चाहिँ यसलाई चाहिँ नेपाल आयल निगमले यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने भनेर हामीलाई निर्देशन दिएको। त्यसपछि मन्त्रालय हुँदै बोर्ड, बोर्ड हुँदै नेपाल आयल निगमले चाहिँ यसको चाहिँ विधिसम्मत यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ टेन्डरको प्रक्रियाले गर्ने र योभन्दा अगाडि पनि टेन्डर प्रक्रियाले चाहिँ जग्गा खरिद गरिसकेको हुनाले हामीले त्यो विधिलाई अपनाइएको हो। अब यहाँ आयो यो उपभोक्ता हो, यसको के छ भने सरकारी जग्गा उपलब्ध हुने अथवा चाहिँ भनेको हाम्रो टेक्निकल्ली आवश्यकता पर्ने ठाउँमा ती जग्गा छन् कि छैनन्, हामीले त्यसको पनि एउटा फिल्ड भिजिट गरायौँ, त्यस्ता जग्गाहरू प्राप्त नभएको स्थिति पनि हो।
सरकारी जग्गा किन?
अर्को कुरा के छ भनेदेखि त्योभन्दा बाहेक त्यसमा जग्गा चाहिँ अधिग्रहण गरे भए हुनसक्छ भन्ने पनि अहिले जुन बजारमा कुरा आइरहेको छ। अधिग्रहणको प्रोसेस लामो प्रोसेस छ। यो चाहिँ अब जुनसुकै प्रोजेक्टमा हेरौँ, अहिले चाहिँ अधिग्रहणको लागि चाहिँ विद्युतकै भनौँ अथवा सडककै भनौँ, यो चाहिँ वर्षौँसम्म चाहिँ त्यहाँ चाहिँ विवाद त्यो अधिग्रहण चाहिँ हुन नसकेर चाहिँ प्रोजेक्टहरू अगाडि बढेको स्थिति छैन। हामीलाई 5 वर्षभित्र चाहिँ पेट्रोलियम पदार्थको स्टोरेज अहिले चाहिँ हामीसँग चाहिँ पेट्रोल 2 दिनलाई, डिजेल 6 दिनलाई पुग्ने मात्रै छ। हामी अर्को यो 5 वर्षभित्रमा चाहिँ 90 दिनको लागि चाहिँ पेट्रोलियम पदार्थ चाहिँ स्टोरेज गर्नुपर्छ भन्ने सरकारले निर्देशन दिएअनुसारले यसलाई छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ यो टेन्डर प्रक्रिया चाहिँ यो पनि स्वीकृति लिएर र हाम्रो नेपाल आयल निगमको चाहिँ योभन्दा अगाडि पनि टेन्डरबाट जग्गा खरिद गरेको स्थिति र हाम्रो निगमको सबभन्दा चाहिँ शक्तिशाली भनेको बोर्ड हो, बोर्डको स्वीकृति लिएर चाहिँ हामीले यो प्रोसेस अगाडि बढेको हो।
तर सर, किसानले 3 लाख पाउने अनि निगमले 9 लाख जग्गालाई तिर्नुपर्ने भनेको त
होइन, यस्तो छ, टेन्डर प्रक्रियामा त्यसका सर्टेन लिमिटेसन छन्, यो बुझ्न सबैले जरुरी छ। हामीले के गरेको छौँ भने टेन्डरमा 3-4वटा जतिवटा चाहिँ सप्लायर हुन्छन्, त्यो मध्ये टेक्निकल्ली चाहिँ हामीले सुइटेबल भएका, हामीले दिएको क्राइटेरिया मिट गर्ने र सबभन्दा पहिले टेक्निकल्ली त्यो हुनु पर्यो। त्यसपछि अनि हामीले रेट चाहिँ हामीले लोएस्टलाई चाहिँ अवार्ड गर्नुपर्ने हुन्छ। त्यसमा जस्तै 3वटा कुनै ठेक्का परेको छ भनेदेखि हामी हाइएस्टलाई टेक्निकली फिट भए पनि त्यो हाइएस्ट कस्टलाई हामीले दिन सक्दैनौँ जबसम्म यो लोएस्टलाई चाहिँ एड्रेस गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले लोएस्टलाई नै अहिलेसम्म हामीले 4 ठाउँमा जग्गा किनेकोमा लोएस्टहरूलाई अवार्ड गरेको स्थिति हो। अब सप्लायरले सप्लायर र त्यो जुन अर्को सानो बायरको बिचमा छ त्यो के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी त उसले पेस गरेको रेटलाई हामीले पेमेन्ट गर्ने हो र त्यतिखेर यदि कसैले जग्गाको चाहिँ पैसा नपाएको अथवा कार्टेलिङ भएको भएदेखि हामी कहाँ उजुरी पनि आउँथ्यो होला। यो त अकस्मात जग्गा किनेको आज 9 महिना पछाडि चाहिँ अकस्मात चाहिँ यस्तो चाहिँ एकैचोटि चाहिँ यो चिजहरू आइरहेको छ। र जब हामीले चाहिँ भैरवा जग्गा लियौँ त्यसमा यो प्रब्लम आएको। भैरवा के थियो भनेदेखि चाहिँ त्यसमा 2वटा टेन्डर परेको, त्यो मध्ये चाहिँ एउटा चाहिँ 10 लाख करिबमा, अर्को चाहिँ 19 लाख थियो। हामीलाई चाहिँ धेरै प्रेसर चाहिँ 19 लाखको जग्गा लिनुपर्छ भन्ने स्थिति आएको र यो 10 लाखको जग्गा चाहिँ नदी किनारमा छ, यो लिन हुँदैन भन्ने कुरा हामीले टेक्निकली हेर्दाखेरि नदीले हामीलाई केही फरक नपार्ने, त्यो हामीलाई आवश्यकता नै पर्ने भएको हुनाले हामीले लोएस्ट पनि र हामीलाई फिट हुने हुनाले हामीले चाहिँ यो चाहिँ नदी किनारको जग्गा लिएको हो। अब यसपछि हामीलाई चाहिँ खास गरेर इस्यु आएको हो र त्यहाँ अहिले पनि अब यसको पछाडि अब अहिलेसम्म हामीलाई यही भनेर त छैन, तर अहिले जुन हिसाबले चाहिँ एउटा नियोजित हिसाबले चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ मिडियाहरूमा आइरहेको छ, हुनसक्छ उनीहरूको पनि संलग्नता होला।
19 लाखको जग्गा किन्न दबाब दिने मान्छे को हो?
यसको पछाडि अब हाम्रो त त्यो खोजबिनको विषय पनि रहेन, होइन? हाम्रो अब यसको पछाडिको त हामीले आफूले टेन्डर प्रक्रिया अनुसार हामीले सही गरेका छौँ। र अर्को एउटा कुरा के छ भनेदेखि चाहिँ अहिले पनि भैरवा म भन्छु, यो बाढीको समयमा पनि होला खोलाको छेउमा अलिकति चाहिँ लेभल पानीको अलिक उठेर केही कित्ताहरू भेट्नु एउटा कुरा, तर डुबानमा जग्गा छैन
अन्तै भएको डुबानको फोटो खिचेर हालिन्छ भन्नु खोज्नु भएको।
सम्म त त्यहाँ त न्युजमा त धेरै चिजहरू आयो नि। कुनै पनि पत्रिकाले 9, 10, 15 दिनसम्म एउटै न्युजलाई चाहिँ कट पेस्ट कट पेस्ट गरेर चाहिँ यहाँ चाहिँ एकदम चाहिँ नाम चलेका चाहिँ दैनिकहरूले पनि त्यो लेखे। मैले बुझ्दिनँ यसको अर्थ चाहिँ के हो, के गर्न खोजेको। जब यसमा केही त्यस्तो भएको छ भने विभिन्न समितिले यसलाई छानबिन गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ यसलाई छानबिनको दायरामा राखिसकेपछि कसैले पनि औरो ठड्याएर यसलाई यो कारवाही गर्नुपर्छ, यसलाई निलम्बन गर्नुपर्छ भन्ने अधिकार कसैलाई पनि छैन। अधिकार छ भने अख्तियार दुरुपयोग अनुसन्धान लागेको छ, उसले आफ्नो काम गर्छ र त्यसलाई प्रभाव पार्ने हिसाबले चाहिँ यहाँ अनर्गल चाहिँ पत्र पत्रिकामा आएको पनि मैले देखेको छु, तर त्यसले फरक पार्नेवाला छैन। हाम्रो उद्देश्य भनेको 5 वर्षभित्र 90 दिनको स्टोरेज बनाएर छाड्ने हो।
मिडिया भन्छ मोस्ट पावरफुल हुनुहुन्छ, मिलाएर अगाडि बढ्नुहुन्छ, अख्तियार, मिनिस्ट्री, प्राइम मिनिस्टर अफिस सबैलाई कन्भिन्स गर्नुभएको छ अरे।
यस्तो यहाँ के रहेछ भने यो सत्य सबैले बुझ्न जरुरी छ। नेपालमा एउटाले स्याल हुइया गरेपछि सबैले कराउने, यो जेमा पनि देखेको, कसैले केही बिजनेस गर्यो भने सबैले एकै खाले बिजनेस गर्ने, कसैले एउटा चिज लेख्यो भने पनि त्यसैलाई सार्दै जाने। यो एउटा हामी सबैमा सुधार हुन जरुरी छ। अब किन पत्रिकाले मलाई पावरफुल देख्छन्? म यहीँ तपाईँकै अगाडि छु, ममा के छ र त्यस्तो चाहिँ पावरफुल जो चाहिँ छ? अथवा मेरो चाहिँ भन्नु मेरो दिनचर्या अथवा मैले गरेको काम क्रियाहरू हेरौँ, म 2.5 वर्ष नेपाल आयल निगम हो, के कुरामा चाहिँ पावरफुल भने नेपाल आयल निगम चाहिँ डुबिसकेको संस्था थियो, 37 अरब चाहिँ लोनमा थियो। त्यो 37 अरब लोन विभिन्न कारणले हामीले चाहिँ त्यसलाई ऋणमुक्त गराएका छौँ। सप्लाई त्यसपछि महादेखिको सप्लाई करिब करिब 90% रेगुलर रूपमा भएको छ। हामीसँग स्टोरेज स्टक हुँदैन थियो, 25% स्टक हुन्थ्यो, अहिले चाहिँ हामीसँग 80% स्टक छ। यस्ता कामहरू चाहिँ गरिएको छ। अब यसैले गर्दाखेरि पावरफुल भयो भने चाहिँ म होला भन्छु, यो अरू चिज चाहिँ मलाई के यसको केही तर्क केही लाग्दैन, आउँदैन थियो।
नत्र संसदका समितिहरू अनि त्यत्रो धेरै मिडिया हावा नचलिकनै पात हल्लिन्छ र।
मैले अघि नै भनिहालेँ नि, सत्यतामा अहिले जतिवटा पनि न्युज आयो के ती न्युजहरू चाहिँ अथवा चाहिँ मलाई सोधेर अथवा चाहिँ म हाम्रो भनाइ कहीँ राखेको तपाईँले देख्नुहुन्छ? देखिँदैन। एकहोरो हिसाबमा लेखिएको छ। यसमा नियोजित स्वार्थ छ। मलाई लाग्छ के भनेदेखि यो देशमा पेट्रोलियम पदार्थको चाहिँ भण्डार नहोस्, त्यसपछि अन्य जस्तै एकातिर भूमाफियाहरू आफ्नो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले भनेको जग्गा लिँदैन, एउटा त्यो छ भने अर्को केही तत्त्वहरू चाहिँ अमुक तत्त्वहरू अमुक अमुक व्यक्तिहरू चाहिँ त्यो कुनै न्युज हाउस त्यो मिडियालाई चाहिँ युज गरेर चाहिँ यहाँ स्टोरेज नबनोस्, स्टोरेज नबनेपछि चाहिँ प्राइभेट कम्पनी आउन सकिन्छ अथवा चाहिँ यही चलखेल गरेर यही भएको अभाव सिर्जना गरेर चाहिँ आफ्नो व्यवसाय चलाउन सक्छ भन्ने नै मनसायले चाहिँ यस्ता चिजहरू गरिएको
आयल निगमलाई बन्द गरेर प्राइभेट सेक्टरले पेट्रोलियम पदार्थ ल्याउनुपर्छ भन्ने समूह पनि छ।
छ। र यसमा चाहिँ के भने सरकारले एकपल्ट 11वटा कम्पनीहरूलाई चाहिँ स्वीकृति पनि दिएको थियो र त्यसमा चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले नेपाल आयल निगमलाई जबसम्म चाहिँ हामी चाहिँ यसलाई बलियो बनाउन सक्दैनौँ, उपभोक्तामुखी बनाउन सक्दैनौँ, तबसम्म प्राइभेट पार्टीहरूलाई चाहिँ लाइसेन्स दियो भनेदेखि हामी कम्पिटिसन गर्न नसक्ने भन्ने कुरा होइन, तर प्राइभेट कम्पनीहरूको अथवा उनीहरूको सप्लाई पेट्रोलियम पदार्थ यति चाहिँ संवेदनशील हो, त्यसले गर्दाखेरि उहाँहरूले सप्लाई समस्या हुन्छ। त्यसैले नेपाल आयल निगम जबसम्म चाहिँ उहाँ के अरे यो हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ बनाइँदैन तबसम्म दिनु हुँदैन भनेर पहल गरेको हिसाबले र त्यो पछि एक हिसाबमा त्यो फेरि क्यान्सल पनि भयो। सम्भवतः त्यो ग्रुप पनि पछाडि लागेको हुनसक्छ। र किन गोपाल खड्कामा त विवादमा आउँछ भनेपछि यो गोपाल खड्का भन्ने मान्छेलाई हटायो भने त त्यसपछि जसले जे गरे पनि भयो नि, यो त जे गरे पनि अहिले न्युजले पनि के गरिरहेको छ त कि नेपाल आयल निगम हो कि गोपाल खड्का हो त? गोपाल खड्काको चाहिँ कुरा गर्छ। गोपाल खड्का कसरी निक्ल्यो, गोपाल खड्काले के गर्यो, हरेक चिज गोपाल खड्काले, गोपाल खड्का त होइन नि त, म निगमको लागि काम गर्दैछु, उपभोक्ताको लागि काम गर्दैछु, त्यो कुरा किन आउँदैन?
किन लाग्यो त्यसरी पछि?
यो देशमा दुर्भाग्य हो भनिन्छ नि, भीमसेन थापा, त्यसपछि सतीले श्राप गरेको, अहिलेसम्म पनि हामीले त्यही दोहोऱ्याइराखेका छौँ र त्यस्तो भइराखेका पनि छ। त्यो जसलाई भएको छ त्यो पीडा त्यसैलाई थाहा होला। मलाई आज म एक महिनादेखि चाहिँ एउटा चाहिँ अपूर्णीय क्षति हुने हिसाबले चाहिँ बदनाम हुने हिसाबले, गाली बेइज्जती हुने हिसाबले यी कुराहरू उठाइरहेको छ। ए बाबा त्यसको छ भने त बाबा यसको सम्बन्धित निकाय छ, त्यसले छानबिन गरिहाल्छ नि, अरूले यसमा बोल्नुपर्ने चासो के छ र?
दलालहरूसँगको सेटिङमा झापा, सर्लाही, चितवन र भैरवामा करिब 1 अर्ब 61 करोड रुपैयाँको जग्गा खरिद गरिसकिएकोमा 67 करोडको घोटाला भएको
त्यही त। अब यहाँ सुन्नुहोस् न, हामीले नेसनल ट्रेडिङको जग्गा किन्यौँ 3.5 अरबमा र यो करिब करिब 160 कति 1 अरब 60 करोड भनेर भन्नु होइन। हामीले नेपाल आयल निगमले हरेक महिना म चाहिँ 10 अरब रुपियाँ चाहिँ इन्डियन ओइल कर्पोरेसनलाई पेमेन्ट गर्छु, पैसै पैसामा छु म, हो मान्नुहुन्छ? भनेपछि यदि त्यस्तो मेरो नियत थियो भने, म आज 2.5 वर्षमा यो स्थितिमा हुन सक्थेँ? यदि ल मान्छेलाई लाग्छ अहिले चाहिँ होइन गोपाल जे गरे पनि त्यसले भ्रष्टाचार गर्छ, मैले नेपाली बुलेट चाहिँ हुनुपर्छ भनेर चाहिँ अहिले चाहिँ त्यसको लाइसेन्स दिँदा पनि यसमा चाहिँ यसले चाहिँ सेटिङ मिलाएर भन्छ। ए बाबा सेटिङ नियमअनुसार गरेको चिजमा यहाँ सेटिङ भने के हो? आफ्नो विनय अनुसार अहिले हामीले जग्गामा यहाँ सेटिङको कहाँबाट के कुरा हुन्छ? र म भन्छु कसैले प्रुभ गरौँ न मेरो कहाँनिर चाहिँ कोसँग सेटिङ छ, म त्यसको सजाय भोग्न तयार छु नि।
भ्रष्टाचार भएको छैन।
त्यो त जुन निकायले छानबिन गरिराखेको छ, मैले छैन भनेर पनि हुँदैन, मैले छ भनेर पनि हुँदैन। र कसैले
यो 12वटा नयाँ ग्यास कम्पनीहरूलाई इजाजत दिनुभयो, यसमा पनि कमिसनको कुराहरू आयो।
आयल निगमको हाम्रो दायित्व भनेको के, उपभोक्ताहरूले सहज रूपमा पेट्रोलियम पदार्थ र ग्यासहरू पाउन् भन्ने हो। यसमा के कसैको भने कार्टेलिङ गरेर चाहिँ उद्योग नदिनु भन्ने कहाँ छ? विनयावलीमा चाहिँ उद्योग दिने विनयावलीमा चाहिँ हाम्रो चाहिँ प्रश्न चाहिँ त्यसमा लेखिएको छ, त्यसमा दिनुपर्छ, त्यही हिसाबले दिएका छन्। अहिले के आयल निगमले चाहिँ के अरे ग्यासको चाहिँ उद्योग दिनु नहुने, पेट्रोल पम्प खोल्न नहुने भनेपछि आयल निगम के काम त?
प्रहरीले नाकाबन्दीका बेला पेट्रोलियम पदार्थको कालोबजारी अनि पेट्रोलहरूमा ठगी गर्ने केही व्यक्तिहरूलाई कारवाही गर्यो, ती व्यक्तिहरूलाई पनि तपाईँले काखी च्याप्नुभयो अरे।
यसको म एउटा व्यवहारिक पक्ष भन्छु। सम्भवतया मान्छे युद्धको बेलामा कुनै नियम लाग्दैन। मैले यति मात्रै भनेको के भनेदेखि चाहिँ यो ठिक समय होइन। त्यसले गर्दा के समस्या हुन्थ्यो भने होला बाबा जसले गल्ती गरेको छ त्यसलाई सजाय दिनुपर्छ, तर यो राइट टाइम होइन। किनभने त्यतिखेर हामीलाई एक त त्यसै पेट्रोलियम पदार्थको हाहाकार छ, हामी 24-25वटा चाहिँ यिनीहरूले कारबाही गरिदिइसकेपछि सप्लाईलाई पनि डिस्टर्ब हुन्छ, त्यो हिसाबले मात्रै भनेको हो। र त्यसलाई चाहिँ यसलाई चाहिँ केही पनि होइन, जसले गल्ती गरेको छ त्यसले सजाय भोगिहाल्छ नि भने त्यो, तर it was not the right time भन्ने मात्रै कुरा हो, त्यो राइट टाइम थिएन। सजाय त जहिले पनि गर्न सकिन्छ नि, भोलि त्यो गर्न त्यो त केही समस्या छैन। र आखिर जसलाई कारबाही गरे भनेको छ तिनीहरू म्याक्सिमम चाहिँ सबै अदालतबाट चाहिँ अहिले चाहिँ क्लियर भएर आयो, के रह्यो त? केही न केही जनतालाई चाहिँ एउटा चाहिँ समस्या मात्रै भयो।
यो सँगै चीनले पनि केही स्थानहरूमा पेट्रोलियम भण्डारण गर्न सकिन्छ भनेर काभ्रे केही ठाउँहरू देखायो, ललितपुर पनि थियो, त्योमा किन अगाडि प्रक्रिया नबढाउनु भएको?
यस्तो छ, नेपाल सरकारले तीनवटा ठाउँमा, यो चाहिँ काभ्रेमा, त्यसपछि नुवाकोट र त्यसपछि धादिङ, यी तीनवटा ठाउँमा चाहिँ सरकारले जग्गा उपलब्ध गराइदिने र त्यहाँ चीनले चाहिँ पेट्रोलियम पदार्थ बनाउने भन्ने चाहिँ एउटा चाहिँ सैद्धान्तिक सहमति भएको हो। र त्यो अन्तर्गत अब हामीले चाहिँ सरकारलाई हामीले चिठी लेख्यौँ, त्यो अहिलेसम्म त्यो हामीलाई उपलब्ध भएको छैन, हामीले लेखेका छौँ यी ठाउँमा चाहिँ जग्गा उपलब्ध गराइदिनु पर्यो भनेर भन्यो, त्यसको प्रोसेस लामो, त्यो हुन सकेको छैन। त्यो नभएपछि हामी तिनै ठाउँहरूमा चाहिँ जग्गा चाहिँ टेन्डरबाट हामीले चाहिँ खरिदको प्रक्रिया सुरु गरेको छ। त्यो मध्ये धादिङमा चाहिँ हामीले जग्गा खरिद सुरु गरेको, त्यसमा के भयो भने तीनवटा चाहिँ बिडर परेको थियो, दुईवटा चाहिँ टेक्निकली पनि ठिक भएन, फाइनेन्सियली अब लोएस्टलाई दिनुपर्ने, अब त्यो टेक्निकली फिट नभए त्यसलाई दिन सकेन। हाइएस्टवाला टेक्निकली चाहिँ ठिक थियो, उसको 34 लाख रोपनी थियो, लोएस्टवालाको सायद 8-9 लाख थियो। 34 लाखवालाकोलाई हामीले दिन सक्दैनौँ हाम्रो आर्थिक र यो प्रोक्युरमेन्ट ल अनुसार, र त्यसलाई चाहिँ हामीले रद्द गर्यौँ। तर रद्द गरिसकेपछि ऊ अहिले अदालतमा गइराखेको छ, हामीले पाउनुपर्छ भन्ने हिसाबमा, र त्यो हिसाबले त्यहाँको काम चाहिँ अहिले विवादमा आएको छ। र यो चाहिँ धादिङमा चाहिँ हामी चाहिँ अब यसपछि यदि अब सरकारले अब यो टेन्डरबाट गर्नु हुँदैन भन्ने चाहिँ अहिले जुन एउटा कुरा आइरहेको छ, यदि यसको मोडालिटी चेन्ज गर्ने हो भने गर्नुपर्छ, तर जग्गा चाहिँ जसरी पनि नुवाकोट खरिद गर्न बाँकी छ, हामीले काभ्रेको सट्टा चाहिँ यो फास्ट्यागको वरिपरि चाहिँ जग्गा खरिद गर्नुपर्छ भनेर त्यसलाई चेन्ज गरेका छौँ र त्यो चाहिँ हामी
म किन भनिरहेको छु कि नाकाबन्दीका बेला हामीले कति पीडा भोग्यौँ तपाईँलाई स्मरण गराइराख्नु पर्दैन। भारतको पेट्रोलियम पदार्थ सप्लाईमा एकाधिकार तोड्नका लागि चीनसँग केही सहमति सम्झौताहरू पनि भएका थिए, कहाँ पुगे, के हुँदैछ त्यसमा?
यस्तो छ। त्यो बेलामा चाहिँ म बेजिङ गएको थिएँ र यो चाइना ओइलसँग चाहिँ एउटा एमओयु हामीले गरेका थियौँ। एउटा लङ टर्म हिसाबमा चाहिँ चिनसँग एटलिस्ट 30% चाहिँ पेट्रोलियम पदार्थको कारोबार गर्न सकिने, तर त्यो पछि चाहिँ G2G गर्नुपर्ने, गभर्मेन्टले चाहिँ ट्रिटी गर्नुपर्ने स्थिति थियो। अहिले पनि हामी त्यसको चाहिँ होमवर्कमै छौँ। अहिले चाइनाले चाहिँ 2020सम्म चाहिँ यो केरुङमा चाहिँ उनीहरूको रेल आइपुग्छ, रेल आइसकेपछि त्यहाँ स्टोरेज बनाउने अनि त्यसपछि उनीहरूले पेट्रोलियमको कारोबार गर्न सक्ने भन्ने हामीलाई चाहिँ जानकारी गराएको छ। र हामीले यो आर्थिक वर्षमा चाहिँ केरुङबाट हाम्रो यो नुवाकोटमा चाहिँ पाइपलाइनको चाहिँ हामीले सम्भाव्य चाहिँ फिजिबिलिटी स्टडी चाहिँ यो आर्थिक वर्षमा गराउँछौँ। यो अलिकति लङ टर्म प्लान हो, यसमा चाहिँ गभर्मेन्टले धेरै इनिसिएसन लिन जरुरी छ, नेपाल आयल निगमले मात्रै आफ्नो पहलबाट यो हुँदैन।
कतैबाट चीनसँग भएका सम्झौताहरू कार्यान्वयन नगराउनका लागि दबाब आएको भन्ने त्यस्तो त केही छैन।
त्यसमा अब मेरो लेभलमा त केही पनि छैन। र अब यो एउटा चाहिँ यो हामीले यो यही आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ यो इन्डियासँग चाहिँ 5 वर्ष ट्रिटी हाम्रो सकिसकेको थियो यो सप्लाईको, र हामीले त्यो गरेको स्थिति पनि छ। यसमा हामीले पहिलेको भन्दा धेरै चिज सुधार गरेका छौँ, जसमा चाहिँ त्यसमा चाहिँ थर्ड कन्ट्रीबाट चाहिँ पेट्रोलियम पदार्थ पहिले चाहिँ ल्याउनु हुँदैन, ल्याउन सकिँदैन भन्ने जुन चाहिँ प्रावधान थियो त्यसलाई हामीले त्यहाँबाट हटाएका छौँ। अहिले चाहिँ इन्डियाले उनीहरूको चाहिँ हामीले मागेको डिमान्ड मात्रै उनीहरूले छ, उनीहरूले यो शब्द राख्न खोजेको थियो कि होइन, होल सप्लाई गर्छु भने हामीले होल सप्लाई चाहिँदैन, हामीले मागेको डिमान्ड मात्रै इन्डियाले दिनुपर्छ भन्ने यी चिजहरू पनि हामीले राखेका छौँ। र यो प्रावधान अनुसार हामी अब थर्ड कन्ट्रीबाट पनि पेट्रोलियम पदार्थ ल्याएर कारोबार गर्न सक्छौँ।
जस्तो भारतको दोस्रो विकल्प भनेकै हाम्रो लागि सजिलो चीन हो, तर भौगोलिक हिसाबले यति कठिनाई छ कि पेट्रोलियम पदार्थ ल्याउनका लागि पाइपलाइन त्यसको विकल्प हुनसक्छ।
हुनसक्छ, किनभने 2020सम्म यदि केरुङसम्म रेल आउने भइसकेपछि रेलबाट पेट्रोलियम पदार्थको ओसार प्रसारलाई समस्या छैन।
तर जुन गतिमा हाम्रा राष्ट्रिय गौरवका परियोजनाहरू भनिन्छ, जहाँ त्यस्ता परियोजनाहरू कहीँ पनि अगाडि बढ्न सकेका छैनन्, त्यो पाइपलाइनबाट पेट्रोल आउँछ भन्ने कुरामा पनि
यो त यही त दुर्भाग्य छ। आज जसले चाहिँ काम गर्न खोज्छ त्यसलाई चाहिँ या त त्यसले चाहिँ भ्रष्टाचार गर्यो अथवा यस्तो भन्ने चाहिँ लान्छना लागिरहने, र त्यो भइसकेपछि कसले काम गर्छ? जस्तै विद्युत यो चाहिँ के अरे विद्युतमा पनि त्यही समस्या छ। तपाईँ हामी चाहिँ प्लेन खरिद गर्न सक्दैनौँ, हामी इन्टरनेसनल एयरपोर्ट बनाउन सक्दैनौँ, हामी फास्ट ट्र्याक बनाउन सक्दैनौँ। कारण के त? यो त रोग त जतातै छ। अब म स्टोरेज बनाउन लाग्दैछु, म स्टोरेज बनाउन सक्दिनँ। यदि अब अहिले स्टोरेज चाहिँ यो बिचमा चाहिँ अब डिस्टर्ब हो भने म ग्यारेन्टी गर्छु कसैले पनि बनाउन सक्दैन। यो मैले गर्न सक्छु भन्ने कुरा होइन। यो ट्रेन यो देशबाट हट्नुपर्छ। अब यो कसरी हट्नुपर्ने हो, तर यो हट्नुपर्छ, पेट्रोल खरिद गरेर ल्याउनुपर्छ।
सर, स्टोकको कुरा हुन्छ पटक पटक, यहाँ 2 दिन बन्द हुँदाखेरि पेट्रोलियम ढुवानी ट्याङ्करले केही नगरिदियो, कहीँ आन्दोलन भइदियो, 2 दिन मात्रै भयो भने काठमाडौँमा लाइन लाग्नुपर्छ, सधैँ यो भइरहेछ, कहिलेसम्म हो?
हो, यसको टेक्निकल समस्या के छ भनेदेखि हामी पेट्रोलियम पदार्थ ल्याउँछौँ, 70% रक्सोलबाट ल्याउँछौँ। रक्सोलमा पनि उनीहरूको यथेष्ट मात्रामा स्टोरेज छैन, उनीहरू पनि ट्रेनको ऱ्याकबाट ल्याएर त्यसपछि हामीलाई डिस्ट्रिब्युसन गर्ने हो। अर्को हामी बरौनी जान्छौँ र हाम्रा ट्याङ्करहरू, हाम्रा 1500 ट्याङ्कर जुन चलिरहेका छन्, मेकानिकली केही बिग्रिने स्थिति, केही यो बाटो बिग्रिने कारण, यी कारणले गर्दा यो रेगुलर रूपमा चाहिँ सप्लाई हुन नसकेको स्थिति हो। पहिले त भन्नुहोस् न तपाईँ चाहिँ हरेक चाहिँ 2 दिन 3 दिनमा जहिले पनि यहाँ चाहिँ सर्टेज भएको स्थिति देखिन्थ्यो नि। त्यसलाई त हामीले कमसेकम तर त्यसलाई फलोअप गरेर अहिले हामीले त्यसको लागि चाहिँ अलि पछि त हामी यो हरेक ट्याङ्करहरूमा GPS system राखेर त्यसको ट्र्याकिङ पनि गर्छौँ, लकिङ सिस्टम पनि लगाउँदैछौँ।
कहिले पेट्रोलवालाले, पम्पवालाले, कहिले ट्याङ्करवालाले आन्दोलन गर्दाखेरि किन त्यस्तो हामी नियमावली कानुन बनाउँदैनौँ कि कडा कारवाही होस्, त्यस्तो हिम्मत नगर्नु पछि?
त्यही त यसमा अब सरकारले पनि एउटा चाहिँ यसमा अत्यावश्यक वस्तुकोमा चाहिँ कडा नियम बनाउन जरुरी छ। अहिले हामीलाई नेपाल आयल निगमलाई जे जति चाहिँ अधिकार दिएको छ त्यो हिसाबले कारवाही गरेर चाहिँ हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। यसमा चाहिँ कडा कानुनहरू ल्याउनुपर्छ अथवा चाहिँ हामीले केही सिस्टम परिवर्तन गर्नुपर्छ। कानुन भन्दाखेरि हामी या त सिस्टम परिवर्तन गरौँ न।
सिस्टम परिवर्तन भने
जस्तै चाहिँ अहिले जस्तै यो हामी ट्याङ्करबाट चाहिँ हामी जुन हिसाबले चाहिँ अहिले पेट्रोलियम पदार्थ चाहिँ ल्याइराखेको छौँ, यसलाई चाहिँ अलि मास रूपमा ल्याउनलाई चाहिँ अलि चाहिँ ठुलो कम्पनीहरू चाहिँ टेन्डरमा गर्ने हो कि अहिले जस्तो हामीले इन्डिभिजुअल केही मान्छेहरूको पनि ट्याङ्कर चाहिँ भाडामा लिएर चाहिँ त्यसरी लिइराखेका छौँ। एउटा कुनै कम्पनी,
हामीले भएका ट्याङ्करहरूलाई प्रयोग गरेर त 70% रक्सोलबाट भन्नुभयो, दिनरात हामीले सप्लाई गरेर काठमाडौँमा भण्डारण गर्ने हो भने त हाम्रो काठमाडौँको भण्डारण क्षमता कति छ र अनि उपत्यकाका लागि सप्लाई हुने त्यो भण्डारण चाहिँ कहाँ हुन्छ?
हजुर हो त, हजुर उपत्यकाको लागि अहिले हामीले चाहिँ अहिले चाहिँ थानकोटमा त्यसको अलिकति एक्सटेन्सन गर्छौँ भने ललितपुरको फास्ट ट्र्याकको वरिपरि त्यहाँ चाहिँ हामीले करिब करिब 500 रोपनी चाहिँ जग्गा खरिद गरेर त्यहाँनिर बनाउने चाहिँ अहिले हाम्रो कार्यक्रममा हो। त्यस्तै चाहिँ नजिकको अर्को चाहिँ हामीले चाहिँ धादिङमा फेरि बनाउँछौँ, धादिङमा पनि हाम्रो हुन्छ। उपत्यकालाई चाहिँ त्यसरी हामीले चाहिँ सप्लाई गर्ने चाहिँ हाम्रो योजना छ।
हामीले भण्डारण गर्न ठाउँ स्पेस बनाउँदाखेरि पनि भारतले भोलि त्यो हाम्रो पुरानो ट्रेन तपाईँले भने जस्तै तेल नै सप्लाई बिस्तारै थोर थोरै दियो भने त कसरी सम्भव हुन्छ?
अब यस्तो छ, एउटा कुरा चाहिँ के छ भने हामीले रक्सोलदेखि अम्लेगञ्ज चाहिँ पाइपलाइन जो काम अगाडि पनि हामीले सुरु गरेका छौँ र हामीले चाहिँ त्यसैलाई एक्सटेन्सन गरेर चाहिँ चितवनमा अहिले जहाँ हामीले जग्गा खरिद गरेका छौँ चितवनमा चाहिँ हामी पाइपलाइन एक्सटेन्सन गरेर ल्याउने पनि हाम्रो चाहिँ कार्यक्रम छ। पाइपलाइनबाट भइसकिसकेपछि सम्भवतया अब एउटा त अब बन्दै गरेको त अब त्यसको त के अब दौत्य सम्बन्ध नै बिग्रेर गर्नु चिजमा अर्को होला, तर टेक्निकल्ली चाहिँ त्यति समस्या हुँदैन, किनभने तबसम्म हामीले स्टोरेज बनाइसकेका हुन्छौँ र 90 दिनसम्ममा जतिसुकै बन्द गरे पनि केही न केही चाहिँ राजनीति एउटा पहल भएर चाहिँ उपभोक्ताहरूले चाहिँ यस चाहिँ सहज उपभोक्ताले चाहिँ सहज र पेट्रोलियम पदार्थ पाउन सकोस् भन्ने सोचेर नै नेपाल आयल निगमले यसमा चाहिँ दृढ भएर चाहिँ अगाडि बढ्न खोजेको।
बढ्न खोज्यो जग्गा खरिद प्रकरण विवादमा, यो बाहेक अरू तपाईँको प्लानिङ गर्ने काम चाहिँ के छ?
यत्रो समितिहरूले चाहिँ अध्ययन गरेको छ, के रिपोर्ट आउला, केहीमा चाहिँ मानौँ न प्रक्रियामा चाहिँ ल प्रक्रिया त्योभन्दा टेन्डरदेखि बाहेक अर्को केही विकल्प छ छिटो जग्गा उपलब्ध हुन सक्ने भने, अथवा म अहिले भन्छु म भोलि नै नेपाल सरकारलाई चिठी लेख्छु, तपाईँहरूको कोही टेलिभिजनलाई त्यसलाई चाहिँ डे वानदेखि त्यसलाई चाहिँ तपाईँहरू फलोअप गरौँ र ल 90 दिनभित्र चाहिँ त्यो चाहिँ जग्गा चाहिँ उपलब्ध गराइदिन सकुन् अधिग्रहण गरेर, र म भन्छु टेन्डर गरौँ, म टेन्डर गरेँ पनि 90 दिनभित्र त्यो जग्गा उपलब्ध गराउन सक्छु। जग्गा त उपलब्ध गराउन सकिन्छ, तर त्यो प्रोसेस लामो छ। तर यसले चाहिँ अब यो व्याख्या गरिरहँदा मान्छेले भन्छ ए यो चाहिँ गाह्रो छ भनेर मलाई समितिले पनि सोधे, ए यो चाहिँ गाह्रो छ त्यसैले तपाईँलाई त्यसमा चाहिँ तपाईँको सेटिङ मिल्ने अनि त्यसो त्यस्तो खरिद गर्ने भन्ने जस्ता चाहिँ जुन चाहिँ मान्छेले बुझेर पनि चाहिँ त्यस्ता कुराहरू गरिरहेको छन् कि यो भने काम हुन नदिने प्रवृत्ति मात्रै हो। हामी सबैले एकदम चाहिँ देशलाई चाहिँ केन्द्र राखेर सोचौँ, उपभोक्तालाई केन्द्र राखेर सोचौँ के हामी अहिले चाहिँ सही काम गर्दैछौँ? सबैले सोचौँ न एकपल्ट। गोपालबहादुर खड्का एक्लै होइन, यत्रो यत्रो सक्सेस छ, उसले जे गरे पनि गोपालबहादुर खड्का होला त बाबा। मन्त्रालय छ, सरकार छ, बोर्ड छ, सबै चिज यसमा चाहिँ इन्भल्भ भएको छ। अनि त्यही गोपालबहादुर खड्काले मात्रै गरे भनेर चाहिँ यस्तो यो फैलाउनु भने यो काम नहुने चाहिँ यसको लक्षण मैले देख्छु होइन। यहाँ म हर्तैमा अथवा म हर्तैमा चाहिँ हेर्नु नि त, यदि ल त्यस्तो रहेछ के त्यो स्पिडले यो देशमा प्रगति भइहाल्ला त? हुँदैन। किनभनेदेखि चाहिँ काम गर्ने मान्छेलाई निरुत्साहित गर्ने जुन प्रवृत्ति यो देशमा बढेको छ, यसमा मिडियाको धेरै हात छ। मिडियाहरूमा पनि सुधार हुन जरुरी छ म भन्छु।
भोलि प्रुफ भयो भने चाहिँ मिडियाले लेखेका कुराहरू प्रमाणित भयो भने चाहिँ
होइन, त्यो त सम्बन्धित निकायले गर्छ बाबा। गल्ती गर्ने बाबा मान्छेले गल्ती गरेको त त्यसको त सजाय मान्छेले भोग्छ नि। कसैले ठुलो कुरा गरेर हुँदैन नि, मैले पनि ठुलो कुरा गरेर हुँदैन नि।
हस्, त्यो भोलिका दिनले देखाउनेछ।
हस्, धन्यवाद।
तपाईँले समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।